ओहो साथी सर्प आयो पानी। ओ ओइ ओइ यी साथीहरू माछो। ओइ यत्रो है। फेरि पनि स्वागत छ वासुदेव मल्लको भ्लगमा, यानि कि गाउँले भ्लगमा आयो। तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु साथीहरू। आज हल्का बाल बाँधेको है, लामो ठुला भइसकेको छन् क्या, यहाँ त्यस्तो बाँध्नु नि मिल्ने भयो है। कस्तो देखिरहेको छु लुक साथीहरू, कमेन्ट गर्नु होला। अनि आजभोलि चाहिँ यो हाम्रो यो ठाउँमा चाहिँ लास्ट सर्पहरू धेरै देखिरहेको छन् क्या। यो भिडियो हेर्नु है, मार्ने होइन कहाँ
बिस्तारै बिस्तारै भगाउँछ त के
कहाँ
परदिन त्यो फोटो खिच्नुपर्छ, परदिन पधार हेर।
नमारे।
त्यति साह्रो सर्प साथीहरू। ए भगा त रविन्द्र, मार्नु नै पा
है मार्नुहुन्न, मार्नुहुन्न।
जा, भगा चाहिँ आयो त
बुढो चिलो बनाउँदै
खै त लट्ठी लट्ठी ल्याउने एउटा
मार क्या चिल्दो हो भने त
सर्प मार्दा ए भगाउँछु अरे, मन्त्र हान्छु अरे।
झिङ चिल्दो
सर्पले पनि कहीँ चिल्ला त।
ए भीम,
मार्नुहुन्न, पाप लाग्छ फेरि।
ए टोङ्की बाजी लेख भइगयो, मार्दैन म त आयो। ओहो साथी सर्प आयो, पानी पानी खानको लागि आयो हो कि सर्प यो, त्यही होइन। भगा भगा
ए नमार्नु है, नमार्नु, मार्नु मैले हुन्न, मार्नुहुन्न, नमार्नुहुन्न है, फेरि
जे गर्नु
म मार्नु
नगर्नु कि त्यसो गर्नुहुन्न, पाप त।
उयो कस्तो मान्छे त्यो त उता जा,
आऊ।
उता जा क्या नकर क्या,
रातिको नाइटमा सर्प आएको हाम्रो कोर घरमा,
होइन मार्नुहुन्न कि
मार्नुपर्छ क्या त्यसलाई। ओल्लो त
होइन, अहिले आफै जान्छ कि नगर्नु,
के मार्नु
ए त्यो धारामा
नगर्नु न,
होइन,
जाल लगाऊ न,
होइन त्यसो गर्नुहुन्न कि होइन
मार्नुपर्छ क्या,
पर पानी जानेन क्या मान बाइको चाहिँ
होइन होइन, आफै जान्छ, बिस्तारै जान्छ,
जान्दिनँ त्यो बुढो।
जानु जानु यता जाने
ए दुलाबाट गयो है, गयो गयो गयो, जा जा बेटा जा।
अनि माथिबाट जान्छ, पाइपबाट जान्छ। नगर्नु है। अँ गइसक्यो, जान्छ, बिस्तारै जान्छ।
अँ
पछि तापले एउटा मान्नु हो।
के
तल उँधो लागिन जा, तल लाग्यो जा।
पर मार्ने एउटा हन्डा मारेको बरु
है नगर्नु नगर्नु, के हुन्न कि
हो त हो त, यो कस्तो मान्छे
यी पछि यहाँ हुने यो हात लास्ट
नगर्नु नगर्नु है ल, म त मान्दिनँ भने त।
जाने ठुलो
बरु बरु पानी छल्काउनु पऱ्यो, बरु पानी छल्काउनु पऱ्यो।
म मारिँदैन क्या,
नगर्नु नगर्नु।
सर्प।
मान्दिनँ।
ल ल हेरेर सक्नुभयो होला यो भिडियो, सर्प देख्नुभयो होला होइन। यस्तो यस्तो आइरहेको छन्, यस्तो सर्पहरू यहाँ धेरै आइरहेको छन् कि आजभोलि चाहिँ डेली देखिरहेको छु कि मैले चाहिँ सर्प। त्यही साथीहरू, अनि अब चाहिँ म फ्रुट, अनि यहाँ हाम्रो छ यो तरबुजा। यो चाहिँ हाम्रो लोकल तरबुजा हो क्या, आफ्नै घरमा फलाएको क्या, हाम्रै घरमा फलाएको लोकल तरबुजा है। यत्रो तरबुजा लाग्छ है। हजुर किनेर खानुहुन्छ नि तलतिर, किनेर खाएको त्यो चाहिँ मलाई ठिक लाग्दैन क्या, तर गुलियो चाहिँ हुन्छ, योभन्दा रातो चाहिँ हुन्छ, तर नराम्रो हो क्या त्यो चाहिँ मलाई लाग्छ है। हाम्रो चाहिँ अर्ग्यानिक के, न औषधि प्रयोग गरेको, केही प्रयोग नगरेर आफ्नै घरमा फलाएको खाँदै। अनि खासमा चाहिँ म आज बल्छी हाल्न जान लागिरहेको छु तल कर्णाली। ल हेरौँ माछा मर्छन् कि नै है, सायद माछा मरोस्, नखाएको नि एक महिना भइसक्यो मैले चाहिँ माछा नि है। अब आज माछा खाने मन लाग्यो के, अब जान्छु हेरौँ भाग्य कस्तो छ मेरो, भाग्यमा विश्वास गर्नु, भाग्यमा भर पर्ने कुरा हो अब चाहिँ। ल ल ट्राई हानौँ है त, कस्तो रहेछ। बेस्ट, मिठो यामी। दाइले यहाँ कर्णाली पुगेर बल्छी सल्छी हालिसके। यहाँ चाहिँ हाम्रो दाइले दुईवटा माछा मारिसक्नु भएछ है। राप्तीको ठुलो माको ठुलो ठुलै छ त दाइ। ओ ओइ ओइ यी साथीहरू माछो। ओइ डर लाग्छ यार मलाई त आजभोलि। एकै छ त यो चाहिँ खतरा रहेछ साथी, जे होस् हँसेल जस्तो छ यो माछो। ओइ रोक्न है, ओए हँसेल माछो। ओ ए यति ठुलो माछा मरेछ एउटा बल्छीमा, मैले नै हालेको छु, अहिले मर्छ मेरो नि। यत्रो है। ल जा, तेरो बस्ने ठाउँ भनेको त्यही कर्णाली हो, जा पानीमै हो बस। छोड्ने बित्तिकै तुफान गोली बराबर जान्छ माछा। अर्को कहाँ छ? त्यहाँ ठुलो रहेछ, यहाँ कत्रो छ है। दुईवटा माछा फ्रक फ्रक यहाँ छ, यहाँ छ, यहाँ छ। यस्तो बाँध्नुपर्छ कि डोरीले, नत्र गइहाल्छन्। ओए यो माछा दाइले आज चाहिँ आफ्नो नास्ताको लागि पारिसक्नु भएछ। अब म चाहिँ के गर्छु है, म नि डोरी हाल्दा छु, अहिले दुईवटा हाल्नु रहेछु। दाइ चाहिँ अनि हजुर चाहिँ अनि माछा मारेर हजुरले दिनमा कति आम्दानी गर्नुहुन्छ?
आम्दानीको हिसाबले त हुँदैन होइन, आफूलाई चाहिँ जे होस् अब नास्ताको रूपमा चाहिँ अब खानाको लागि तरकारीको रूपमा चाहिँ काम लाग्छ, त्यति हो।
ए
त्यति चाहिँ बाहिर गरेको छैन, त्यस्तो बिक्री गरेको छैन।
त्यस्तो बेच्नको लागि धेरै माछा मर्दैन नि होइन, ठुल्ठुला मर्दैन, कहिलेकाहीँ बाइचान्स मर्छन् यत्रो यत्रो ठुला, नत्र चाहिँ मर्दैन। यत्रो सानो आफूलाई खानलाई मात्र हो। अहिले चाहिँ हावा लाग्न लागिसक्यो। त्योभन्दा पहिला चाहिँ म अब कपडा धुनुपर्ने छ कि कपडा लिएर आएको थिएँ, कपडा सपडा धुन्छु अनि त्यसपछि मेरो बल्छी तान्छु, हेर्छु यत्रो माछा मऱ्यो भने त है साथीहरू के चाहियो बेलुकाको लागि खाना सिधै। किन मासु किन्नु पऱ्यो, किन पैसा खरा हाल्नु पऱ्यो के? यहाँ कर्णाली आयो, हल्का दुःख गऱ्यो, एकछिन बस्यो, माछा पऱ्यो भने लग्यो, त्यो तेलमा फ्राई हान्यो, खायो, त्यति। खतरा डाइट पनि भइहाल्छ माछा त है, मासुभन्दा खतरा हो माछा भने। यस्तो यो डाँडा काँडा हेर्दै बल्छी हाल्छौँ क्या हामीले त्यस्तो यो कर्णालीमा। सुनसान छ क्या यो ठाउँ चाहिँ अहिले, न बत्ती छ, न मान्छे छन्, न कोही छन्, न कोही छन्। भ्यागुत्ताको साउन्ड मात्रै आइरहेको छ, भ्यागुत्ता को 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 भागिरहेको छ नि, भ्यागुत्ताको साउन्ड आइरहेको छ है पछाडि। अनि यहाँ चाहिँ यस्तो छ, त्यो चाहिँ पारी साइडको भयो, यहाँ चाहिँ थोरै लाइट छ है। त्यस्तै हो साथीहरू। अहिले चाहिँ म दुईवटा माछा चाहिँ हाम्रो दाइको मरेको हो, त्यो चाहिँ त्यही हो। खानासाना खाएर अहिले चाहिँ माथि छतमा छु होइन, मस्तसँग हावा खाइरहेको छु कि बेलुकाको हावा होइन, बेलुकाको हावा एकदम शुद्ध हुन्छ अरे क्या, बिहानको शुद्ध हुन्छ, बेलुकाको चाहिँ शुद्ध हुन्न। त्यही नै एकछिन कति कोठामा सुत्नु होइन, कति खानु कति सुत्नु, कहिलेकाहीँ हावा पनि खानुपर्छ। त्यसैले मस्त रौँ चाहिँ बबाल छ मेरो। त्यही साथीहरू, ल आजको भ्लग चाहिँ म एन्ड गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भयो भने चाहिँ नबिर्सिनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. ल बाई बाई साथीहरू।